च्यानल।
Welcome to my channel.
मेरो नाम चाहिँ अनिसा तामाङ,
मेरो नाम चाहिँ प्रिता तामाङ।
उहाँ चाहिँ मेरो छोरी हुनुहुन्छ।
छोरी हुनुहुन्छ।
मेरो छोरी चाहिँ ज्ञानी हुनुहुन्छ। मेरो छोरी चाहिँ बिहान बिहान सधैँ मामुसँगै उठ्नुहुन्छ है, अनि मामुलाई धेरै धेरै हेल्प गर्नुहुन्छ। आज चाहिँ मामुलाई हेल्प गर्ने क्रममा चाहिँ मेरो छोरी चाहिँ बाहिर चिप्लेर लड्नुभयो, अनि तर धन्न धेरै चोट चाहिँ लागेन, अलिकति अलिकति मात्रै लड्नुभयो है छोरा।
यता हात यता
त्यही भएर मामुले मामुको पछि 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 पुच्छर बनेर हिँड्ने होइन, गएर मम बाजेको बेडमा एकछिन बस्नुहोस् भन्छु, अनि मान्नुहुन्न नि हजुर।
मान्नुहुन्न।
ल मैले चाहिँ बिहानको नित्यकर्म सकिसकेको छु। अब खाजा पकाउनलाई ढिलो हुन लागिसकेको छ। अब म चाहिँ फटाफट यहाँ बेडसिट चेन्ज गर्न जाँदैछु, अनि त्यसपछि अनि हामी जान्छौँ खाजा पकाउनलाई है त।
पोछा बजाले
Tonight, Cali breeze blowing, let the funk take the floor. Sing so smooth, leave 'em shouting for more. Yeah. Beach chair chilling, toes dug in the sand. With that bassline grooving, life feels so grand. Ayo, West Coast, where the sun sets gold. Cruising past the waves, feel that rhythm unfold. Beachfronts to backyard, parties in sight. Under neon skies that light up the night.
म वाइट रोटी यत्रो हुन्छ, अनि यसरी काट्छु चम्चाले, अनि यसरी गोममा खान्छु।
मैले चाहिँ यो बेडसिट चेन्ज गर्छु भनेर निकालेको थिएँ, तर मेरो छोरी चाहिँ यो होइन ब्लू कलरको गर्नुहोस् भनेर मैले चाहिँ ब्लू कलरको गरिसकेँ। म चाहिँ अब यहाँ रोटी पकाउने तयारी गर्दैछु। मेरो छोरीलाई चाहिँ सुक्खा रोटी एकदमै मनपर्छ, अनि त्यही भएर म चाहिँ आज सुक्खा रोटी पकाउन जाँदैछु। उसले चाहिँ सुक्खा रोटीलाई के भन्छ, व्हाइट रोटी, यो चाहिँ उसको फेभरेट हो। म चाहिँ अब यहाँ प्यानलाई एकछिन यहाँ प्यानलाई हिट गर्नको लागि छोडिदिन्छु, त्यतिन्जेल म यहाँ रोटी बनाउँदै गर्छु। रोटी चाहिँ बनेर रेडी भइसकेको छ। यहाँ चाहिँ म चिया पकाउन जाँदैछु। यहाँ दाल पाइसकेको छ।
पानीपुरी बनाएर खुवाउनु।
सानो, आज हजुरले के खाजा खानुभएको हो?
रोटी
कुन रोटी?
सुक्खा रोटी भन्छ।
व्हाइट रोटी
कसरी खाएको देखाउ त ल। केसँग खानुभएको नि आज चाहिँ? अचार छैन हजुरको?
दाल दाल
दालसँग भन्न, दालसँग भन्न,
दालसँग।
हो, मिठो छ? कति मिठो छ नि? फेरि खाएर देखाउनु त एकचोटि।
उत्तम भन्न,
रोटी लिने
पानीपुरी बनाएर गर्न।
चाहिँ म अन्डा करी बनाउन जाँदैछु। मैले चाहिँ यो अन्डालाई बोइल गरेर यसमा चाहिँ बेसार, नुन अनि थोरै मसला राखेर अब म चाहिँ यसलाई तेलमा फ्राई गर्न जाँदैछु। यो चाहिँ यत्तिको रातो भइसकेको छ। अब चाहिँ म यसलाई निकाल्न जाँदैछु। प्याज हाल्न जाँदैछु। प्याजलाई चाहिँ हल्का रातो हुनेसम्म एकछिन चलाउने है। अब म यसमा हाल्न जाँदैछु बेसार। अनि यो चाहिँ उसिनेको आलु हो, अनि मैले यसलाई काटेर रेडी बनाइसकेको छु। अब चाहिँ म यसमा आलु हाल्दै चाहिँ घरमा जम्मा 5जना छौँ, अनि त्यही भएर मैले चाहिँ अन्डा 5वटा लिएँ। अन्डा करी चाहिँ मलाई चाहिँ यो आलुसँग बनाएर खाएको चाहिँ एकदम मनपर्छ कि, त्यही भएर मैले चाहिँ आलुसँग बनाउन जाँदैछु। सबैको डिफ्रेन्ट डिफ्रेन्ट तरिका हुन्छ होइन पकाउने, तर म चाहिँ यसरी पकाउँछु अनि मलाई मिठो पनि लाग्छ यसरी पकाएको। यो चाहिँ अदुवा र लसुनको पेस्ट हो। अनि यहाँ चाहिँ मैले चप गरेको टमेटो छ। अनि मैले चाहिँ एगलाई चाहिँ यसरी दुई भागमा काटिसकेको छु। यसरी काट्दाखेरि चाहिँ भित्रसम्म त्यो मसलाहरू पसेर कस्तो मिठो टेस्ट आउँछ कि। आलु चाहिँ यतिको ब्राउन कलरको भइसकेको छ, कस्तो राम्रो है। अब म चाहिँ यसमा टमाटर र लसुनको पेस्ट राख्न जाँदैछु। अब चाहिँ आगोलाई एकदम सानो फ्लेममा बनाउने। अनि यो चाहिँ जिरा र धनियाँको धुलो हो। एकछिन यो मिक्स गरेर अब यसलाई चाहिँ आलुले यसरी माथिबाट छोपिदिने। अब यसलाई चाहिँ एकछिन लो फ्लेममा पाक्नको लागि छोडिदिने। टमाटर चाहिँ गलिसकेको छ। अब म यसमा चाहिँ अब थोरै पानी एड गर्दैछु। मैले चाहिँ खोर्सानी हाल्दिनँ कि, किनभने नानीहरू पनि खानुपर्छ नि त। ल, टमाटर चाहिँ यतिको गलिसकेको छ। अब म चाहिँ यसमा हल्का पानी एड गर्छु पहिला। अब चाहिँ फ्लेमलाई थोरै ठुलो बनाइदिन्छु। अनि सानो त्यस्तो नगर्नु छोरो। मेरो छोरी चाहिँ यता के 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 चलाउँदै हुनुहुन्छ। पुकु पोक्ला नि, ऊ पोक्यो कि छोरी? यता हेरिदिनुहोस्, हाई भनिदिनुहोस् त। यसलाई चाहिँ म हल्का म्यास पनि गर्छु, किनभने म्यास गर्दाखेरि चाहिँ हल्का त्यो ग्रेभी चाहिँ बाक्लो टेक्स्चरको हुन्छ। मलाई चाहिँ त्यस्तो राम्रो लाग्छ कि, मिठो लाग्छ, राम्रो राम्रो त्यस्तो चाहिँ मनपर्छ। अनि म यसलाई हल्का म्यास गर्छु आलुलाई। अब यसमा म पानी एड गरिदिन्छु। यसमा म पानी एड गर्दैछु। अब यो चाहिँ हल्का सिमर हुन थालेपछि चाहिँ म यसमा बल्ल अन्डा हाल्छु। यो चाहिँ यतिको बोइल हुन थालेको छ। अब म चाहिँ यसमा अन्डा एड गर्दैछु। अब यसलाई चाहिँ खासै चलाउनु पर्दैन। अनि म यसलाई चाहिँ अब एकछिनसम्म मजाले बोइल हुनको लागि छोडिदिन्छु। अन्डा करी चाहिँ रेडी भइसकेको छ। यो चाहिँ यतिको छ अनि यस्तो टेस्टी हुन्छ नि। अब म चाहिँ छोरीको कपाल कोर्न जान्छु। अब चाहिँ म छोरीको कपाल कोर्न जाँदैछु। सानो गफ गरौँ न, गफ गरौँ।
हजुर, के गर्छ?
जे पनि गर्नु सक्यो नि त आमा र छोरी भएर। हजुरहरूले चाहिँ एउटा कुरा नोटिस गर्नुभएको छ कि छैन, हामी चाहिँ एभ्री टाइम प्रायः चाहिँ आजभोलि लुगा चाहिँ ट्विनिङ गरे हुन्छ आमा छोरीले, किनभने यो चाहिँ मेरो छोरीको एकदम डिमान्डमा है। जहिले पनि के भन्छ, हजुरको जस्तै कपाल, हजुरको जस्तै सेम कलरको नाना है, हो कि होइन? मामुको जस्तो नाना लाएर हजुरलाई के हुन्छ भन्नुहोस् त, भन्नुहोस् न। अनि छोरीको यहाँ पनि पिङ्क, मेरो नि पिङ्क, छोरीको माथि टी सर्ट येलो, मामुको पनि येलो है, हो कि होइन? मेरो छोरीको कपाल चाहिँ यति लामो छ है। मेरो सानोले कपाल काट्नु मन गर्छ कि गर्दैन अरे भन्नुहोस् त? कपाल काट्न मन लाग्छ कि लाग्दैन हजुरलाई? मेरो छोरी रपुन्जेल हुने अरे कि, रपुन्जेल।
मेरो छोरी त जन्मिँदाखेरि पनि कपाल त कति लामो थियो नि तिम्रो छोरो, यति यति थियो। यता हेर्नुहोस् त, यहाँ यहाँ आँखा आँखासम्म थियो नि कपाल, कस्तो दामी कालो कपाल, बाक्लो कपाल। जन्मेदेखि एकचोटि पनि झरेन मेरो नानीको कपाल चाहिँ। अनि मैले काटेको पनि छैन, त्यही भएर पनि यति लामो भएको छ। खोल्दाखेरि त मेरो छोरीको त कहाँ पुग्छ है छोरो,
एकचोटि बोलिदिन्छु,
अब भुइँसम्मै पुगे हुन्छ अब।
एकचोटि खोलिदिन्छु,
नै
देखाइदिनु के।
मामुले यतापट्टिको बाँकिसक्नु भएको है, अर्कोपट्टि साइडमा खोल्दाखेरि देखाउनु रे। के हो त्यस्तो एक्साइटमेन्ट लेभल त फेरि कडा छ नि त है मेरो छोरीको, के भन्नुहोस् त। मेरो छोरीको चाहिँ ज्ञानी भएर होमवर्क गरेर बस्नु भएको है यो भिडियोमा है सानो। अनि मामुको युट्युबको साथीहरूले के के भन्नुहुन्छ थाहा छ हजुरलाई? हजुरको छोरी त कस्तो ज्ञानी, सानो मान्छे भएर पनि कति बोल्न जान्नु भएको, हजुरको छोरी त कति ज्ञानी छ भन्नुहुन्छ नि मलाई कति धेरै साथीहरूले। अनि त्यसपछि अनि हजुरको सानो त कस्तो राम्रोसँग बोल्नु जानेको यति सानो उमेरमा भन्नुहुन्छ नि। हजुरलाई यस्तो बोल्नुलाई कताबाट आउँछ छोरो भन्नुहोस् त? आफै होइन होला, होइन होला, मामुले सिकाउनु भएको हो कि बाबाले सिकाउनु भएको होला कि आफै हो?
मैले आफूलाई सिकाएको हो।
ए ल पछाडि फर्केर देखाइदिनुहोस् न त एकचोटि हजुरको कपाल उठेर। मेरो छोरीको कपाल चाहिँ यति लामो छ है, मामुको भन्दा नि लामो छ है हजुरको कपाल है।
के बनाउनु
मामुको त्यति जम्मा छोटो छ।
के हामी जस्तै
ल आउनुहोस् बस्नु त, ल छिटो।
कपाल बनाउने
अब चाहिँ म मेरो छोरीको कपाल फटाफट बाटिदिन्छु। ल मैले चाहिँ छोरीको कपाल बाटेर सकिसकेँ। सानो यता फर्किनुहोस् त। हामी चाहिँ आमा छोरीले के हेर्दैछौँ? यहाँ हाम्रो भिडियो हेर्दैछौँ। यो चाहिँ हामी लिची टिप्ने दिनको है छोरा। कहिलेको हो रे?
होइन होइन,
कहिलेको भिडियो हो रे यो?
हजुरहरू
यो चाहिँ सानो गढी जाँदाखेरिको होला है।
म भन्दिनँ।
किन? ल अब चाहिँ हामी खाना खान जान्छौँ।
म चाहिँ एउटा गीतमा डान्स गर्छु, हजुरहरूले भनिदिनु होला मेरो गीत कस्तो छ, ए मेरो डान्स कस्तो छ,
ल मामुले चाहिँ गीत गाइदिन्छ है त।
अब कस्तो छ है।
ल
बाई,
ल 3 2 1 गो। दुई चुल्ठी बाटेर गाजल आँखैमा, सिरैमा शिरफुल फुली नाकैमा, ए वनमा न्याउली, ए म त पहाडकी छोरी भन्छन् बाटुली, ए म त पहाडकी छोरी भन्छन् बाटुली। घिन्ताङ घिन्ताङ मादलको तालमा नाच्न मन लाग्ने, गाउन मन लाग्ने। Thank you.
thank you, bye.
अहिले चाहिँ म अफिसबाट भर्खरै आइसकेँ घर। अनि मेरो छोरीले चाहिँ के खाने रे? जेम्स। त्यही भएर हामी चाहिँ जेम्स किन्नलाई यहाँ नजिकको मार्टमा जाँदैछौँ। के खाने सानो? Okay, let's get it. Okay ल पख सुरुबाट। ल आज चाहिँ हामी आमा छोरी एउटा गेम खेल्न जाँदैछौँ। अनि त्यो गेमको नाम चाहिँ पोइजन गेम हो। मेरो छोरी हजुरको नाम भनिदिनुहोस् त। Oh my God. ल
मेरा पिता तामाङ हो।
आज चाहिँ हामी आमा छोरी मिलेर एउटा गेम खेल्न जाँदैछौँ। अनि म चाहिँ हजुरलाई फर्स्टमा रुल्स भन्छु है। यसमा चाहिँ यहाँ छ नि जेम्स। जेम्स मध्ये मैले एउटा चुज गर्छु, पोइजन चुज गर्छु। अनि मामुले चुज गरेको पोइजन हजुरले खानुभयो भने चाहिँ हजुर हार्नुभयो, मामुले जित्यो। अनि हजुरले पनि पोइजन चुज गर्ने एउटा, अनि हजुरले चुज गरेको पोइजन चाहिँ मामुले खायो भने मामु हार्यो, तिमीले जित्यो। ल ओके। ल पोइजन कसले फर्स्टमा चुज गर्ने?
ओके,
गर्यो? टच मात्रै गर न भयो। ल तिमी गर, मामुले गर्छ। ल अब खानुहोस्, हजुरबाट स्टार्ट गर्नुहोस्। ल खानुहोस् अब अर्को। Safe safe. ल ल छिटो खानु,
Tomato, tomato,
छिटो खानुहोस् यहाँ,
red tomato.
ल छिटो। पोइजन खायो छोरीले, त्यो छुने मात्र पाउँदैन, खाऊ अब तिमी यत्रो समाइसकेपछि खायो होइन। छोरीले पोइजन खायो, अब तिमी हार्यो है, अब तिमी हार्यो, अब यो गेम फिनिस भयो। अब चाहिँ तिमीले मामुले भनेको एउटा कुरा मान्न पर्छ के, जसले हार्यो उसले त मान्नु पर्यो नि त कुरा, हो कि होइन भन्नुहोस् त। अब के कुरा मनाउने होला छोरीलाई? मामुलाई अफिस लिनु आएन, लिनु आउनुलाई पाएन भनेर झगडा नगर्ने है। ओन्ली वान कि टु? ओन्ली वान कुरा मान्ने कि दुईटा मान्ने? ल मामुलाई अफिस लिन आउनु पाएन भनेर झगडा चाहिँ नगर्ने है त। ल
गाइस, म चाहिँ हाल्यो किनकि म मामुले चुज गरेको पोइजन खायो, त्यही भएर। हजुरले नि यस्तै पोइजन गेम खेल्नुभयो भने कमेन्टमा भनिदिनु होला।
अनि हजुरहरूलाई चाहिँ हाम्रो आमा छोरीको गेम चाहिँ कस्तो लाग्यो, इन्जोय गर्नुभयो कि भएन, कतिको इन्जोय गर्नुभयो, अनि हाम्रो भिडियो चाहिँ हजुरहरूले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा भन्नुहोला। अनि हजुरहरूले चाहिँ कमेन्टमा अब हाम्रो कस्तो खालको भिडियो हेर्न इच्छा छ त्यो पनि कमेन्टमा भन्नुहोला। म चाहिँ सकेसम्म तपाईँहरूले दिनुभएको सजेसन अनुसार चाहिँ म भिडियो बनाउने ट्राई गर्छु। अनि आजको लागि चाहिँ यति नै। अब हामी चाहिँ आमा छोरीको गेम सकिसक्यो, यो चाहिँ सानोलाई भोलिको लागि ल, आज धेरै हुन्छ कि छोरो। ल ल खानुस् खानुस्, हारेको मान्छे भयो नि खाने रे। ल हाम्रो आमा छोरीको मस्ती चाहिँ यस्तै नै हो, चलिरहन्छ। अहिलेसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि त्यसपछि यदि तपाईँहरूले चाहिँ यो पोइजन गेम ट्राई गर्नुभएको छैन भने ट्राई गर्नुहोला, रमाइलो हुँदो रहेछ। हजुरलाई रमाइलो भएछ र? कतिको रमाइलो भयो? धेरै? ओके। अनि अब मलाई पनि रमाइलो भयो, आफ्नो छोरीसँग गेम खेल्न पाउँदा पनि किन रमाइलो नहुने त है।
हजुरलाई
अनि त्यसपछि आजको लागि चाहिँ यति नै। मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो छोरीले पनि गेमको रुल्स एकदम राम्रोसँग पालना गर्नुभयो। अनि एकचोटि सम्झाउँदाखेरि नै मेरो छोरीले एकदम गेमको अब त्यो हुन्छ नि त रुल्स उहाँले बुझ्नुभयो। अनि त्यसलाई पालना गरेर हामी आमा छोरीले खेल्यौँ। छोरी चाहिँ हार्नुभयो, मैले चाहिँ जितेँ। अनि हाम्रो शर्त अनुसार चाहिँ जसले चाहिँ जित्छ उसले चाहिँ हार्ने मान्छेले जित्ने मान्छेको एउटा कुरा मान्ने भन्ने थियो। अनि मेरो छोरीले चाहिँ जहिले पनि मलाई अफिसमा लिनु आउनु पाएन भनेर ल म भन्दिनँ। ल अबदेखि चाहिँ मेरो छोरीले कहिले पनि मलाई अफिसमा लिनु आउनु पाएन भनेर झगडा गर्नुहुन्न के, हुन्न भन्न लागेको के।
होइन।
अबदेखि कहिले पनि झगडा गर्नुहुन्न मेरो छोरी है, अफिसमा लिन आउनु पाएन भनेर म मेरो छोरी अबदेखि झगडा गर्नुहुन्न भनेर मलाई यहाँ प्रमिस गर्नुभयो। पिङ्की प्रमिस, खै प्रमिस?
Pinky promise.
ल अब मेरो छोरीले आफ्नो प्रमिस चाहिँ कतिको राख्छ है त्यो पनि हेर्नुपर्छ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you in next vlog. Bye गरौँ न त ल।
Bye, take care, stay safe.